पस्यो उँधो गहिरोपट्टि। ए डर्रै रहेछ।
यो कुकुर दाहिने, कुकुरको दाहिने।
कुकुरको दाहिने हो, कुकुरको दाहिने।
कस्तो नाम पनि यो, किन कुकुर दाहिने राख्यो होला भाउजू यसको नाम?
ल पैसा छ कि लिन चाहन्छु नि भन्थ्यो ढक्कैले। आज चारो छैन तेरो बाउले ल्याएपछि जाउँ ल। ठुलो बाटो चाहिँ हिँड्नु नपर्ने।
पाल्पामा।
खाजा पनि कच्चा
हुन्छ।
अनि पस्यो उँधो गहिरोपट्टि। आइज आइज, यसले त घाँस घर जानु।
भर्खरको के बुढा मान्छे हो यो?
कस्तो हो? अलिअलि भए पनि खान्छ। फेरि नाइके गइहाल्यो, हिजो तानेर ल्याउने, आज त ऊ तान्नु सकिनँ गयो। ए डर्रै रहेछ। लु त अहिले खाइस् भने फेरि म साथी
है नचल नचल,
साथी भेटेको साथी पनि ल्याइदिन्छु।
आउँछ अहिले।
लु आइज आइज पुट्टी। म घुमाउँछु नि। त्यो भाले के खोज्दैछ यहाँ? म भात पकाइदिउँला न। पक्छ अनि भात पकाउँला। ल उता जा, म यहाँ आलु खाउँ। पिरो खोर्सानी।
बस। यो कुकुर दाहिने, कुकुरको दाहिने
कुकुरको दाहिने यो, कुकुरको दाहिने।
कस्तो नाम पनि यो, किन कुकुर दाहिने राखे होला भाउजू यसको नाम?
खै यो दाहिने हुन्छ होला हौ भाइ, अनि त्यो दाहिनेपट्टि हुन्छ नि त्यसको काँडा हेर्नु न।
यसको काँडा दाहिनेपट्टि हुन्छ।
अनि दाहिने भनेको होला यसलाई। अब
कस्तो तरकारीको नाम पनि कुकुर दाहिने।
कुकुर दाहिने यो कहाँदेखि बोकेर ल्याएको होला, किन खेर फ्याँक्नु
हो,
दाहिने
यसलाई त उसिन्नु पर्दैन र भाउजू आज?
नउसिने भयो यतिकै लाग्यो।
आज नउसिन्ने,
नउसिन्ने म
जाँगर छैन भाउजू,
जाँगर छैन, जाँगर छैन।
चार जाम्बुले
आजभन्दा आज फेरि वस्तु सबै भित्र पसेछ।
ल
गोबर टिप्दा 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 गरेँ।
आज।
गाई आयो, दुई आयो, फेरि त्यो दुईटालाई दुध खुवाउँदा माइकेमा आएको थियो,
हो ए
त्यसलाई चाहिँ खेदी पठाएँ।
ए
खोले खुवाउँदा टाउको दुख्यो भनेर धर्काउँदैन भाइ, के गर्नु खोइ।
टाउको पनि रुगा मार्केटले दुखेको भएको,
अब त हुने यसको भाउ तिन पानीले दुखेको त फेरि चाहियो खै।
तिन पानीले दुखेको टाउकोलाई फेरि तिन पानी नै चाहिन्छ।
ल है, पैसा छ कि लिन चाहन्छु नि भने त ढक्कै ल्याइदा होइ भने। अस्तिको दिन कुखुरा बेचेँ,
ए कुरा बेच्नु हो?
दुईवटा बेचेँ, यो खाले
यहीँ आएको थियो भाउजू यो खालको? कसरी लग्यो?
त्यही मौरी काट्नेहरूले
ए साँच्चै मौरी बसेको बसेन भाउजू?
हाम्रो लग्यो घरै।
घर लगिसक्यो?
हजुर
कहिले हिजो लानुभयो?
हिजो बिहान।
हिजो दाइ तल झर्नु भएको थियो?
हजुर र त बुहारी पुऱ्याउँदै गएको,
ए अँ
डर लाग्छ अरे एक्लै।
बुहारी पुर्याए, ए पुर्याउँदाखेरि नै लिएर जानु हो।
बुहारी पुऱ्याएर फेरि आलुहरू धोक्रोमा लगाएकै थिएन अरे, दुई धोक्रो आलुलाई पठायो अरे।
ए
ठुलो छोरी आलु है मम्मी, आलु महँगो छ भन्छ, ल है ल भन्दै थिएँ फोनमा।
ए राति नै पो झर्नुपर्छ त।
राति नै गएको टर्च बालेर तिनजना।
ए
आमा जाउँ आमा जाउँ भन्दैछ मलाई। अँ म जान्छु। बुहारीलाई चाहिँ आमा जाउँ भन्दैछ, म गुड बोक्नु सक्दिनँ भने न एक फेर भात पनि लगाएँ। बुहारी आलु बोक भेना ऊ बोक गुड बोक, म कुखुरा बोक्छु भनेर
ए
भात लगाइसकेर फेरि मनै मऱ्यो, झङ्गाइ पनि थियो।
3 दिन लाग्छ फेरि भन्नुभयो त।
3 दिन लाग्छ, हुँदैन म जान्न, मलाई 3 दिन लाग्छ भने
लाग्छ, के गर्नु?
के गर्नु, 3 दिन लागिहाल्छ खुरुक, जान्न भन्ने मनमा भन्दैछ, खुसी खुसी नसुने। त्यो त छिट्टै गरेछ।
भाउजू रमाइलो हुनुहुन्छ।
अनि दुई भाइ गए फेरि सुत्नु उँधो
फेरि बिहान कतिखेर आउनुभयो?
राति, हामीलाई पो उठाउन आएको।
राति नै आउनुभएछ नि? ए
अब दिनौँ चाना कति दिन होला खेतालालाई, मुन्टो सुन्टो लिनु जानु 3 दिन लाग्छ।
म न्युट्रला ल्याइदिन्छु नि भाउजू, छ र त्यो मिक्स गरेर दिँदा भइहाल्छ नि।
मुटोलाई छ नि छ,
न्युट्रला
मुन्टो टिप्नु जाउँ भने 3 दिन लाग्छ,
तपाईँले त किन्नु नजानुहोस्।
तिन नजाने 3 दिन लाग्छ।
सिमी फलिरहेको छ, 3 दिन लागिहाल्छ। आज चारो छैन, तेरो बाउले लिएपछि जाउँ ल। लुक लुक्कै भएर पाक।
डलगुलुक्कै हुनुलाई टाइम अलिक लाग्छ।
अस्तिको दाल जस्तो होला। यसलाई पनि सक्दैन, पिसिराख्ने जाँगर नभएको। लु पाक। अब दाउरा पनि टिप्दैन म, यही बार जति बाल्छु।
हो।
मैले बोकेको कसले छोडिरहेको छ। लु पाक, लट्टटट्ट भएर पाक दरङ भयो। एउटा ठुट्टा पनि ल्याइदिँदैन र अघि लिएर लगाएको भएर।
ए।
दाजु त ठुट्टा पनि काट्ने। बाख्रा सार्ने के गरौँ हौ, दिन कस्तो हुन्छ हौ।
दिन त पानी पो पर्छ क्यारे बाबा।
ए एकछिन भए पनि चर्छ नि। अब दाम्लो खोजेर यसलाई म लान्छु पर। पाइन अरे आमाले, आमाले सोध्छ काट्नु पाउँदैन अरे। अब चाहिँ काट्छ कि कतै पानी पऱ्यो भने ल्याउँला नि पलाउने। पानी पऱ्यो भने। हिलो बाटो चाहिँ हिँड्नु नपर्ने हो आजदेखि।
हो।
भाइ, घरमा चाहिँ भुइँतिर हुन्छ हौ।
हजुर। हस्।
आज कस्तो भिडियो बनाउँदैछ है भाइ, जानुहुन्छ ल कि झर्नु नै।
एकछिन झर्छ हजुर।
यतै हो र भाउजू?
यहीँ बनाउने हो।
यहाँ? ए
बनाउने भने कसरी बनाउँछ, के गर्छ, छाताबाट बनाउने। अब हामी त बोक्नु सक्ने होइन पो कान्छा, कति उँभो पनि काटेको रहेछ घरको त। यता बाख्रा घर बनाउँदो,
ए
यता मान्छेलाई
ए
बाछालाई बोक्नु रोटी बोक्नु मैले पकाएको। कान्छाको खाना नहोला क्या नि, खानु न अन्त
खै त्यो नखाने भन्थ्यो, अहिले खाने खाने खाऊ खाऊ।
यता आउँछ, यहाँ बस्नु खाऊ। दाजुले बाख्रा कता लग्यो? खाजा पनि खाऊ ल यतै त बस। यो पोपोलाई ओढाइदियो हुने नि यो कान्छालाई।
बस्नु त भित्र, अलिअलि नि आउँछ नि।
यो त अलिक चिसो पो भयो नि, भोलिदेखि चाहिँ पाल्टाङ है। खाजा खानु क्या
पाल तान्नु र भाउजू।
चारो भएको भएर हो पाल्टाङ। ल दाजुलाई के किनालाई त्यस्तो रोटी मनपर्छ र? दाजुभाइकै ठाउँ खाऊ ल।
पानी छ दाइ, उ त्यहाँ हात धुनु न, हात धुने भए
पानी छ हालिदिने, नधुँदा पनि हुन्छ।
हुन्छ। खानु खानु।
दाजुलाई कान्छीले बाख्रा खाऊ, तिम्रो रोटी खाऊ, चिया पनि सेलाएन। भोलि त थालमा पकाएर पठाइदिन्छु, आफ्नो आफ्नो अल्तरले खाऊ है। दाजुलाई तिमी त रोटी नखाने होला नि।
को चाहिँ सैला? ए
ल्याउ म पकाइदिन्छु, लु खाऊ तिमीले। लु खाऊ, बिहानको भात पनि छिटो छ। भोलि त पाल्टाङ गर्नुपर्छ खाजा खाँदा भाइ। त्यसो अझ कतिवटा काट्नु काट्नु भोलि चाहिँ झार्नु, बेलुका खाना खाएर जाने कि नखाइ जाने, पकाउने कि छिटो नपकाउने?
ज
नपकाउने। भोलि त मलाई रक्सी ल्याइदिन्छ अरे तिम्रो छोराले, ल्याइदिन्छ अरे क्या।
रक्सी पारेछ मम्मीले? ए अहिले त बोले।
बोल्दै नबोलेर रक्सी मात्रै ल्याइदिन्छु भने त्यति। भोलि लिएर अन्त कुटेर बाबु छोरालाई नै उतै फ्याँकिदिन्छु। कसरी कसरी चिया पनि सेलायो, खाजा पनि कचाकुचुक भयो।
भोलि चाहिँ झार्ने
भोलि साटै काट्नुपर्छ भोलि।
यस्तो यस्तो
लामो साटो। हजुर।
साटा, अनि फेरि उँधो बार लाउनु रहेछ घन्टा।
थुप्रो लाग्छ। घोचा साटो दिन्छ।
कसैले नदेख्ने दुलोमा बसिन्छ नातिलाई।
यहाँ हजुर।
यहाँ त देख्दैन, यहाँ त गन्धले पत्ता छ,
देख्दैन साँच्चै। पर त मलाई त खेद्दै लाग्यो खेद्दै
यहाँ त गन्धले पत्ता चलायो भने मात्रै।
नभए
देख्दैन।
यहाँ देख्दैन। यहाँ पनि देख्यो भने जङ्गलभित्र पस्नु पऱ्यो।
तल यहाँ देख्दैन।
तल देख्दैन।
यहाँदेखि उता भाउजू खुल्लै खुल्ला छ, जङ्गलै पुरै खुल्ला छैन।
जङ्गल त जङ्गल छ पुरै, यति छैन छैन।
ए त्यसो भएदेखि त अनि
रोटी नखाने अन्त
रोटी 3वटा खाएर आएको कि खाने खाऊ।
खाऊ खाऊ।
दाजुले त्यतै
औ ल है खाजा खानु। अब म गोठाला दाजुले पनि सक्नुहुन्छ।
तपाईँ सक्नुहुन्छ र?
सक्छु भाइ, चौरमा निक्लेपछि त। अब एक झटन लायो जङ्गल, अब यता उँभो चौर उता चौर। दाजु पनि हिजो धेरै रक्सी खाएर रिङ्गाटो चलेर भात बोकेको छैन आज।
उता भट्यास बनाउने कि।
घरमै बुहारी
गोठ त मजाको
यो त नखाने।
बिक्यो।
औ ल कान्छाले भोलि रक्सी ल्याइदिन्छ र मातेर भोलि खाजा बनाउँदैन, आस नगर्नु है बेटा। खाजा उसले बनाउँछ भोलि।
हजुर
मातेर जग्गा सबै पास गरिदिन्छ भनेपछि त्यो गोठ बसेको एरिया सबै कान्छालाई दियो। बाँझो कुरो नराख्नु, सबै गरी खान्छ। पास गर्नु जान्छु है एक दिन
कान्छाको नाममा होइन,
कान्छाको नाममा। केटी पनि त खोजिदिनु अरे फेरि।
पासाङलाई
केटी पनि दिनु खोजिदिनु पर्ने। उता मुढेतिर हुँदैन। अब कि जानु पऱ्यो ऐसेलहरू, कि जानु पऱ्यो होचुर हुँदैन। चाङहरू टोल्न नि हुँदैन। बुढा माउली खाल
बुढोमा
भुल्केतिर पनि हुँदैन।
हुँदैन।
लाली त झन् छुनै हुँदैन, हुँदैन।
फुपू।
फुपू
लालतिर जानु हुँदैन?
जानु चाहिँ हुन्छ, बिहे गर्नु हुँदैन।
ए जानु चाहिँ हुन्छ।
जानु चाहिँ हुन्छ, बिहे गर्नु हुँदैन।
आज दिन पनि है रातभरि पानी आएर के भयो दिनु
नकाल्छ पक्री बाजेले चाहिँ।
नरम दिनु हुने रहेछ भने त के को।
कान्छालाई त भोलि नै बिहे गरिदिनु भन्छ।
ए
पूजा पार्न पपर्ने भोलि नै बिहे गरिदियो।
ल ठिक छ। पानी झरीमा खाजा खुवाइ गयो हेर न।
हजुर हुन्छ।
भोलि त पाल टाङ्नु है।
पाल बिहान त सुत्त गरेको त्यहाँनिर अल्झाएर यसो पाल राखेको भए है।
हजुर
त्यसो गर्नुपर्छ है, नभए त उता दुईवटा घोचा काँडा कि चारवटा घोचा भइहाल्छ नि।
हुन्छ। हजुर हुन्छ। हजुर हुन्छ।
यहाँ हावा आउँदैन पो, त्यहाँ छ कि
आउँदैन। हजुर
न ठुलो पानी आउँछ,
नठर्नु
हजुर
के
न ठुलो पानी आउँछ र गाँठे बस्ती उड्ने भिजिहाल्यो नि।
हजुर
घोचा त यो मुनितिर छ नि, उकालो बोक्नुपर्छ गाँठे,
यो
सकिँदैन होला।
उकालो
हात धुने कि त्यतिकै खाने?
के छ नि घोचा त? के
हात धुने कि त्यतिकै खाने भन्ने।
मेरो हात चोइ छ नि
हजुर।
भाइ। खाजा हो,
खाइसक्यो त हजुर,
खाना पनि खानु भएन।
यही अगाडि खाइँदै भइहाल्ने, भातै त भइहाल्यो।
अगायो भने चाहिँ भयो है।
अगायो भने खाजा पनि भातै हो।
यो के पापी दिन भयो यो मलाई मात्रै स्वगति अरे फेरि।
यो पनि धोएर भोलि चाहिन्छ।
हजुर।
हेलो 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 हेलो, केही सुन्दैन त यता त। हेलो
नेपालसँग हो भने हेलो,
नकर न। हेलो, म यता बाख्रा गोठालो, बाख्रा यता राँकेपट्टि। बाख्रा देख्यो अरे दाइको हिजोतिर देखेन अरे हौ, खोइ केही देखिँदैन अहिले त। कुकुर आएको थियो, कुकुर त मुढेतिर घुम्दै थियो बिहान चाहिँ, उँभो चाहिँ आएको छैन। हेर्नु है हेर्नु, हुन्छ होला है, चारवटा कुकुर चाहिँ हाम्रो घर माथिल्लो डाँडातिर घुम्दै थियो र ढुङ्गा र मुढा गरेर उतै खेदिरहेको थिएँ।
ल नखानु घर लगायो।
12 र 11 बजे खोलेर यहाँ चरेन, अनि यहाँ घुमाएर जैसी तल्लातिर पो छौँ हामी त। ल
त्यो चिया पनि सेलायो, सुन्तलाको सेलाएको चिया, चिया चाहिँ खाऊ फेरि।
सेलाओस् सेलाओस्। अब यहाँ
पानी त आएको छैन।
आए पनि आएन भनेको त, नआए भनेको त।
पानी सब्जी त है।
यस्तो घारीतिर टाङ्दा अलि अग्लो बनाउनुपर्छ, बस्नु भनेको नभए दुईवटा चारवटा घच्चा भए भइहाल्यो नि। सात।
सम्झना आएको थियो भन्दै थियो भने त दिन राम्रो होला जस्तो भयो, के गर्नु अघि नै छ
पहिला त यहाँ गोठै बसेको रहेछ होइन?
गोर्खालाई हो। यो बाख्रा मेरो कता पनि हिँडेको
कहाँ छ अभियान चाहिँ?
हो त।
यो
मेरो बाख्रा कता बटाइयो
उता मगाउँछु।
एकैछिन।